गोजमुमो भूमिहारा समितिद्वारा बिजुली विभागलाई ज्ञापन। आज पश्चिम बङ्गाल विद्युत 40 लोवर रेलिङ आइबी कार्यालयमा गोजमुमो भूमिहारा जोइन्ट एक्सन कमिटीका संयोजक सतिश पोखरेल अनि प्रतिनिधि टोलीले विद्युत विभागीय अधिकारीलाई भेट गरी ज्ञापन चढाएका छन्। उक्त ज्ञापनमा लिटल रङ्गीत प्रोजेक्टको जमिन छिनोफानो हुनुपर्छ तथा दङ्गेदेखि 40सम्म जमिनदातालाई कम्पनसेसन दिनुपर्ने माग गरिएको छ।
यता हेर्नुहोस् ल।
है स्वागत जनाउँदै विशेष के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो विगत धेरै वर्षदेखिको यो समस्या हो। जति बेला बोर्डको थियो है यो जग्गा जमिन, जति बेला यो बोर्डले हेर्थ्यो त्यति बेलाको धेरै सुविधाहरू थियो। तर जति बेलादेखि यो बोर्डले ह्यान्डओभर गरेर अहिले कम्पनीहरूले लिएर काम गर्दैछ, त्यहाँदेखि यता चाहिँ हाम्रो गाउँघरमा धेरै असुविधाहरू भइरहेछ। विशेष के भन्दाखेरि अहिले पावर हाउस जाने बाटोको अवस्था लिएर हामीले आजको यो भेटघाट हो। विशेष गरेर चाहिँ पावर हाउस जाने बाटो एकदमै नाजुक अवस्थामा छ। जग्गा जग्गा एकदम खाल्डाखुल्डी छ र सानो गाडीहरू प्रायः हिँड्नु नसक्ने अवस्था र त्यही माथि पनि अहिले यो बर्खाको पानी नाली ठिक छैन है। त्यो नाली ठिक नभएकोले गर्दाखेरि बाटोहरू बुच्चेर होइन अझै समस्या भएको छ। र आज यहाँ डिसाप आउनुभएको थियो र उहाँलाई हामीले यो विगत धेरै दिनदेखिको उहाँलाई भेट्ने हाम्रो योजना र आज हामीले भेट्नु पायौँ र उहाँलाई यो सम्पूर्ण विषयमा हामीले जानकारी गराएको छौँ र उहाँलाई एउटा मेमोरेन्डम पनि हामीले चढाएर यो रिसिभ कपी नै हामीले लिएको छौँ। हाम्रो यस्तो छ तपाईँको यो पुरानो जुन चाहिँ एलटी लाइनहरू छ होइन, त्यो लाइनहरू सठिक ढङ्गमा छैन, जग्गा जग्गामा पोलहरू व्यवस्थित भएको छैन, पुगेको छैन। र हामीले यो विषयमा एसएस साहेबलाई पनि हामीले पहिला जानकारी गराएकै हो र उहाँले पनि भन्नुभयो 10वटा पोल मात्रै आउँछ र को कोलाई दिनु भन्ने कुरो। र हाम्रो लहरिङ क्षेत्र यस्तो क्षेत्र हो जहाँनिर चाहिँ हाम्रै जेनेरेसन चलिरहेको छ, पावर चलिरहेको छ, त्यही क्षेत्रमा चाहिँ आज हामीले बत्तीको समस्या भोग्नु परिरहेछ। हाम्रै क्षेत्रमा मात्रै हप्तामा 3 दिन बत्ती बल्छ र बाँकी दिन अँध्यारो हुन्छ। र त्यो अवस्थामा जग्गा जग्गा पोलहरू लगाइदियो भने, जग्गा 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 क्याबल लाइनहरू फेरिदियो भने चाहिँ हामी यो बत्तीको समस्याबाट हामी निक्लिन सक्छौँ कि भन्ने पनि एउटा त्यो समस्या थियो है। र कति जग्गा बाँसहरूले भेटेको छ, जग्गा जग्गा रुखले ठुलो लाइन एसटी लाइनलाई हिर्काउनु आँटेको छ है। यो कुरोलाई पनि मध्यनजर गरेर डिपार्टमेन्टले अगाडि कदम चाल्दियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। हजुर, हामी विशेष गरेर चाहिँ हामी 3वटा समाज हो, तर आज हामी सृजना समाज मात्रै, म सेक्रेटरी भएँ, उहाँ जोइन्ट सेक्रेटरी, हामी दुईजना आएर यो विषयलाई चाहिँ हामी अगाडि बढाइरहेको छौँ। विषय दिन्छ कि त्यो विषय त ठुलो विषय छ, त्यो त अब कमिटीको उहाँको अब जुन कोअर्डिनेटर छ नि दाजु संयोजकै हो होइन, उहाँले नै यो विषयमा जग्गा कुरो भन्नुहुन्छ होला। हामी एउटा समाज सानो छ र अन्त यसको अब यो कम्पनसेसनको कुरा।
होइन, तपाईँको त्यहाँको त कतिजनाले पाएको छ भन्ने कुरा गर्दै थियो नि त।
हजुर।
त्यो त तपाईँको त हाम्रो त अन्त।
आज दिनाङ्क 11 अगस्त 2021मा यो बिजनबारी लिटल रङ्गीत हाइड्रो पावर स्टेसनको आइबीमा यहाँको पब्लिकहरूले एक दुईवटा मेमोरेन्डम हामी समक्ष सब्मिट गर्नुभएको छ। उहाँहरूको त्यस विषयमा उहाँहरूको मेन विषय चाहिँ छ यहाँको कतिवटा इलेक्ट्रिसिटी बोर्डको पोजेसनमा जमिनहरू छ, तर त्यो जमिनहरूको आजसम्म म्युटेसन नभएको उहाँहरूको मेन विषय छ। यो विषय आजको होइन, धेरै दिन अगाडि चलिरहेको कुरो हो। अब यो तपाईँको लिटल रङ्गीत हाइड्रो पावर स्टेसन स्थापना भएको 1970sको हो। त्यति बेलादेखि हाम्रो कतिवटा इन्स्टलेसनहरू बनिएको छ जमिनमा, तर त्यस दिन अहिले यतिन्जेलसम्म पनि कतिवटा जमिनको म्युटेसन नभएको उहाँहरूको गुनासो छ। त्यो विषयलाई जतिसक्दो चाँडोभन्दा चाँडो सेटलमेन्ट गरिदिने उहाँहरूको अनुरोध छ हामीमाथि। यस विषयमा विभागले कुनै पनि इन्ट्रेस्ट नदेखाएको त होइन। यस विषयमा धेरैवटा मिटिङहरू पनि बसिएको हो। तपाईँको यहाँ लोकल लेभलमा हामी पनि मिटिङ बसेको हो, त्यस पछाडि डिएम अफिसमा दार्जिलिङमा पनि मिटिङहरू बसिएको हो। धेरै काम कुरो धेरै अगाडि बढिसकेको थियो, तर कारणवश 2017-18देखि तपाईँको अलिकति पोलिटिकल अनस्टेबिलिटी भएकोले गर्दाखेरि, अन्त बिचमा यो 1-2 वर्ष कोरोना पेन्डेमिकले गर्दाखेरि चाहिँ अलिकति म्याटर डिले भएको मात्रै हो। यो विषयमा हामी यो म्याटरलाई हामीले हेरिरहेको छौँ, यो म्याटरलाई हामीले प्रोग्रेस गरिरहेको छौँ। तर अब जमिनको यो कतिवटा इन्टर डिपार्टमेन्टल म्याटर्सहरू हुन्छ, यसमा अलिकति समय लाग्ने हुन्छ।
यो मतलब चाँडोभन्दा चाँडो नै यसको
हजुर, त्योभन्दा हजुर चाँडोभन्दा चाँडो समाधान गर्ने हामी प्रयत्नमै छौँ।
जाओस्।
यो लिटल रङ्गीत हाइड्रो प्रोजेक्ट यो 1956-57मा बनिएको यो प्रोजेक्ट हो है। र यो प्रोजेक्ट सम्बन्धीमा थुप्रो झमेला छ र यहाँ एउटा जनमुक्ति भूमिहारा जोइन्ट एक्सन कमिटी भन्ने एउटा कमिटी गठन भएको छ र त्यसको कन्भेनर म स्वयं छु। र यो हामीले धेरै सालदेखि यहाँको जति यो भूमिहाराहरू छन् उनीहरूको विविध समस्याहरू लिएर हामीले विभागसँग धेरैपल्ट बसेर धेरैवटा समस्याको समाधान गऱ्यौँ। जस्तै यहाँको जमिनको समस्या छ सबभन्दा ठुलो। प्रोजेक्टले जमिन युज गरेको छ हाम्रो मान्छेको र अहिलेसम्म उनीहरूले म्युटेसन गरेको छैन र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो उहाँहरूले जुन जमिनको चाहिँ उहाँहरूले कम्पन्सेसन दिनुभएको छ त्यसको उहाँहरूले उयो गरिदियोस्, म्युटेसन गरोस्, ताकि हाम्रो मान्छेले खजना तिर्नु नपरोस्। र धेरै सालदेखि म्युटेसन नगरेकोले गर्दा जमिनको मालिकले नै जमिनको खजना तिरेको छ। त्यो खजना पनि चाँडोभन्दा चाँडो हामीले रिटर्न पाउनुपर्छ भनेर हामीले भनेको थियौँ। विभागले पनि उहाँहरूले पनि पैसा एउटा सम एमाउन्ट क्यालकुलेसन गरेर ट्रेजरीमा डिपोजिट गर्नुभएको थियो र त्यो पनि धेरै विलम्ब भयो हाम्रो मान्छेले पाउनु र त्यो पनि हाम्रो एउटा अर्को माग थियो। तेस्रो माग यो च्यानल लाइन भत्केर बेला बेला समयमा भत्किन्छ र मुनिको मान्छेहरूको खेतीबारी नष्ट हुन्छ। त्यो खेतीबारी नष्ट हुने साथीहरूको नि क्षतिपूरण डिपार्टमेन्टले दुईवटा भएको छ, यो चाँडोभन्दा चाँडो दिनुपर्छ। अनि अर्को नम्बर यहाँ आपगाची यहाँदेखि पर पावर हाउससम्मको बाटो यो WBDCL नै बनाएको, त्यो बाटो एकदमै शोचनीय अवस्थामा छ, त्यो चाँडोभन्दा चाँडो रिपेयरिङ हुनपर्छ। अनि सँगसँगैमा माथि जुन एउटा ट्याङ्की छ त्यो ट्याङ्कीको माथिल्लोपट्टि ठुलो पहिरो झरेको छ। यो बिफोर लास्ट इयर पनि झरेको थियो र हिजो अस्ति भर्खर झरेको छ र त्यसले बिजनबारी रेलिङको एउटा यो लाइफ लाइन यो बाटो ड्यामेज हुन आँटेको छ है, त्यसलाई नोक्सान पुऱ्याइरहेको छ। त्यसलाई ढुङ्गा राखेर अहिले भित्ताबाट हिँड्दैछ र कुनै पनि दिन त्यो पहिरो झरे त्यो बाटो टोटल्ली ड्यामेज हुन्छ र रेलिङ बिजनबारीको यो ओहोरदोहोर गर्ने बाटो टुङ्गिन्छ। त्यस कारणले गर्दा यो पनि चाँडोभन्दा चाँडो होस् भनेर हामीले डी साहबसँग बसेर यी कुराहरूको हामी सम्पूर्ण समितिको मान्छेहरू बसेर कमिटीको मान्छे बसेर हामीले उहाँलाई आज मेमोरेन्डम दिएको छौँ र उहाँले पनि हामीलाई चाँडोभन्दा चाँडो यो कतिवटा विषयहरूमा उहाँले गर्नु सक्ने कुरो म गरिदिन्छु भनेर वचन दिनुभएको छ। त्यस्तै उहाँहरूले एउटा सोसियल वर्कमा पब्लिक बेनिफिटको निम्ति केही काम गर्ने उहाँहरूको एउटा योजना हुन्छ, त्यो अनुसार लोवर रेलिङ क्षेत्रमा एउटा कमिटी हल पनि हाम्रो पुरानो डिमान्ड थियो, त्यो पनि उहाँले बनाइन्छु र तपाईँहरूले जमिन हामीलाई दिनुहोस् भन्नुभएको छ। र त्यसको निम्ति मैले यहाँ लोवर रेलिङको हाम्रा सजग भाइहरूलाई समाजका जो लोवर रेलिङ क्षेत्रबाट समाजको प्रतिनिधित्व गराउनु भएको थियो उहाँ भाइहरूलाई जिम्मा दिएको छु, तपाईँहरू बसेर समाजले बसेर एउटा सही ठाउँमा सही जमिन दिनुहोस् भनेर र उहाँहरूले त्यो पनि दिनुहुन्छ। र आज उहाँ डी साहबसँग र उहाँको अन्य स्टाफहरूसँग बसेर एउटा राम्रो मिटिङ भयो। रेलिङ क्षेत्रको हाम्रो गरिब दाजुभाइ दिदीबहिनीको निम्ति आशा छ अरूको मिटिङ भन्दा राम्रो भयो र यो एउटा केही एउटा हामी यसको रिजल्ट राम्रो पाउँछौँ भन्ने आशा साँचेको छौँ। हेर्नुहोस्, यो मेमोरेन्डम त हामीले धेरैपल्ट दियौँ र धेरैपल्ट दिएर काम पनि भएको छ। जस्तै प्रोजेक्टले कति जमिन चाहिँ लगेको छ हाम्रो मान्छेको र कति जमिन चाहिँ अकुपाई छ उहाँहरूको, त्यो धेरै दुईपल्ट गरेर सर्वे गरेर हामीले एउटा त्यो छुट्याएको छौँ। कति जमिन म्युटेसन भएको छ लिटल रङ्गीत हाइड्रो प्रोजेक्टमा, कति जमिन भएको छैन र नभएको जमिन कति छ, हामीले धेरैपल्ट बसेर त्यो कुराहरू गरेको छौँ। र जमिनको खजना सम्बन्धी पनि एउटा उहाँहरूले क्यालकुलेसन गरेर एउटा ट्रेजरीमा पैसा डिपोजिट गर्नुभएको छ, धेरै कुरो भएको थियो। तर यो बिचमा केही ग्याप भयो हाम्रो, त्यो ग्याप भएको चाहिँ आज हामीले आजदेखि सुरु गऱ्यौँ र यो लिटल रङ्गीत हाइड्रो प्रोजेक्टमा जति पनि भूमिहारा हाम्रा 132 घर परिवार हुनुहुन्छ उहाँहरूलाई हामी चाँडोभन्दा चाँडो सही एउटा खुसीको खबर दिन सक्छौँ र यो झमेला हाम्रो अन्त हुन्छ भन्ने मलाई लागेको छ।